समय परिवर्तित छ। यसले कसैलाई पर्खँदैन, त्यो हामीलाई थाहा छ। तर पनि किन हामी सन्तुष्ट छैनौँ? हुन सक्छ कोही व्यापार घाटामा हुनुहुन्छ, कसैलाई समयले साथ नदिएको होला, हुन सक्छ कोही ठुलो ऋणको भारमा हुनुहुन्छ, कसैको योजनाले सोचे जस्तो काम गरेको छैन, कोही अवसरको खोजीमा भौतारिँदै हुनुहुन्छ त कोही परीक्षामा फेल हुनुभएको छ, कोही आफ्नो सोचलाई सही दिशा दिन सक्नु भएको छैन, कसैको घरमा अशान्ति छ, कसैले माया गरेको मान्छे गुमाउनु भएको छ, कोही आफ्नो परिवारबाट टाढा हुनुहुन्छ। यस्तै यस्तै पीडाले तपाईँको मनमा अशान्ति पैदा गरिरहेको होला। म समयभन्दा धेरै पछि परिसकेँ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ। तपाईँ सही ठाउँमा हुनुहुन्छ, तपाईँ समयभन्दा अगाडि नै हुनुहुन्छ, किनकि समयको सुरुवात प्रत्येक पलमा हुन्छ र प्रत्येक नयाँ दिन तपाईँको समयको उद्घाटन हुनेछ। यो नबिर्सिनुहोस्। त्यसैले उठ्नुहोस् बिहानीको घामसँगै र एकपल्ट ऐनामा हेरेर आफूले आफैलाई बधाई दिनुहोस् र भन्नुहोस्, त सही ठाउँमा छस्। You are doing great and keep it up. अहिले तपाईँ सही अवस्थामा हुनुहुन्छ म त्यो भन्न सक्दिनँ, तर तपाईँ परिवर्तित चरणमा हुनुहुन्छ, त्यो सत्य हो। परिवर्तन तपाईँको सोचको, परिवर्तन तपाईँको भविष्यको। नसोच्नुहोस् त्यो धनी मानिसलाई हेरेर यसलाई त भगवानले वरदान दिएको होला भनी, किनकि तपाईँ आफ्नो जिन्दगी कसरी जिउनुहुन्छ त्यो अधिकार भगवानले मात्र तपाईँको हातमा दिएको हुन्छ। यो जिन्दगीको सङ्घर्षमा तपाईँले ठुला ठुला चुनौतीहरू भोग्नुहुनेछ, यस्तो ठाउँमा हाम फाल्नुहुनेछ जसको तपाईँलाई अलिकति पनि ज्ञान हुने छैन। तर तपाईँ मेरो जिन्दगीमा सुख लेखिएको छैन भनी सोच्दै हुनुहुन्छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ, किनकि तपाईँको जिन्दगी तपाईँको लागि हो र यसलाई कस्तो परिस्थितिमा कुन तरिकाले जिउने भनी निर्णय गर्ने अधिकार भगवानलाई पनि छैन। तपाईँ अहिले यो सङ्घर्षमा हुनुहुन्छ, त्यसैले त तपाईँको अर्थ छ, त्यसैले त तपाईँको आवश्यकता छ। आवश्यकता छ तपाईँको परिवारलाई, आवश्यकता छ यो संसारलाई। सही हो, तपाईँले कसैको साथ पाउनु भएको छैन अहिले, किनकि तपाईँ डरमा हुनुहुन्छ, तपाईँको प्रस्ताव अस्वीकार हुन्छ भनेर, तपाईँको दुर्दशा अरूले थाहा पाउँछ भनेर। तपाईँ डरमा हुनुहुन्छ समाजले गिज्याउँछ भनेर। तर वास्तविकता त यो हो कि तपाईँ आफैसँग डराउँदै हुनुहुन्छ। Do not scare yourself because you have family, you have friends, and the fact is we have each other. That is the reason we always win. यो सत्य हो, तपाईँलाई साथ दिने कम र खुट्टा तान्ने धेरै छन्, तपाईँलाई गिज्याउन चाहने धेरै छन् र धेरैले भन्छन् त यो काम गर्न सक्दिनस्, तेरो सपना पुरा हुन सक्दैन भनेर, किनकि त्यस्ता मान्छेले कहिले पनि ठुलो सपना देख्न सक्दैनन्। तर म अहिले नै भन्छु, तपाईँले गर्न सक्नुहुन्छ र गर्नुपर्छ, किनकि एक महान व्यक्तिले भनेका छन्, छालसँग डराएर नाउ पार हुँदैन, कोसिस गर्नेको कहिले हार हुँदैन। तपाईँ लड्दै हुनुहुन्छ, फेरि उठ्दै हुनुहुन्छ, ठेस लाग्दैछ, फेरि कदम चाल्दै हुनुहुन्छ। आखिर तपाईँको मेहनत बेकार हुँदैन, कोसिस गर्नेको कहिले हार हुँदैन। असफलता एउटा चुनौती हो, यसलाई स्वीकार गर्नु र पछाडि फर्की हेर्नुहोस्, केही कमी रह्यो त्यसलाई सुधार गर्नु, तर सङ्घर्षको मैदान छोडेर नभाग्नुहोस्, किनकि केही नगरी जय जयकार हुँदैन, कोसिस गर्नेको कहिले हार हुँदैन। तपाईँ आफ्नो अस्तित्वको खोजीमा हिँड्न नछोड्नुहोस्, तपाईँलाई संसारले खोज्नेछ, किनकि यो निर्दयी समयलाई पनि तपाईँ जस्तो एक सोचको तलास छ। तपाईँको सोच र सङ्घर्ष नै तपाईँको हतियार हो यो हतियारलाई नगुमाउनुहोस्, किनकि यही हतियारले तपाईलाई आफ्नो अस्तित्वको सम्राट बनाउनेछ। तपाईले भोग्नुभएको प्रत्येक अराजकता र पीडाले तपाईलाई आफ्नो सोच र परिस्थितिको योद्धा बनाउनेछ। यो कुरा नबिर्सिनुहोला। साथीहरू, सकारात्मक सोच लिएर हिँडौँ, अवश्य उद्देश्यमा पुगिनेछ।